प्रक्रिया मिचेर निर्णय गरिएको छैन। लोडसेडिङ हटाउन तत्काल माग पक्ष व्यवस्थापन गर्नुपर्ने, तर टेन्डर गर्दा कम्तीमा अब एक वर्ष समय लाग्ने र गुणस्तरीय बल्ब आउने सम्भावना कम रहेको अवस्था देखिएपछि खरिद कानुनमा रहेको व्यवस्थालाई टेकेर सरकार तहबाट गुणस्तरीय बल्ब सोझै खरिद गर्न लागि हो। टेन्डर गर्दा EESL ले उपलब्ध गराउने गुणस्तरको बल्ब सोही मूल्यमा नपाउने सम्भावना पनि रहन्छ। प्राधिकरणले अहिले दुई मुलुकबीचका ऊर्जा संयन्त्रहरूको निर्णयका आधारमा भारतीय कम्पनीहरू पावर ट्रेड कर्पोरेसन, NTPC विद्युत व्यापार निगम र उत्तर बिहार विद्युत वितरण कम्पनीसँग उनीहरूले तोकेको रेटमा विद्युत खरिद गरिरहेको छ, विद्युत आयात भइरहेको छ। पारदर्शी प्रक्रिया अपनाएर सरकारी तहबाट लिड बल्ब खरिद गर्दा समेत कमिसन भयो भनी चर्चा गर्नेहरूलाई प्रश्न छ, के विद्युत खरिदमा पनि कमिसन खाएर भ्रष्टाचार गरिरहेका छौँ? भारतीय सरकारले तोकेको मूल्य भएकोले रेट पारदर्शी छ भने EESL ले प्रख्यात कम्पनीहरू फिलिप्स र ओसराम ब्रान्डका लिड बल्ब उपलब्ध गराउनेछ। बल्बको पावर फ्याक्टर 0.9 भन्दा बढी रहने र ऊर्जा दक्षता 100% हुने भएकोले यी बल्ब बजारमा पाइने भन्दा गुणस्तरीय र क्षमतावान छन्।